नमस्कार। र आज हामी यो सेन्ट्रल अफिसमा सेन्ट्रल ट्रेड युनियनको तर्फबाट प्रेस भेला गरेर तपाईहरुलाई यो जानकारी गराउन गइरहेको छौँ। विशेष गरेर हाम्रो यो समस्यै हुन्छ बेसी जस्तो बगानको ट्रेड युनियन भइसकेपछि जम्मै कुरा नै अब समस्याकै मात्रै आउँछ। र विशेष गरेर अहिलेको जल्दो बल्दो समस्या भनेको चाहिँ सबभन्दा असुविधा भएको नै हाम्रो पिएफ। र यो पिएफ हामी 18 वर्षदेखि जब बगानमा काममा लाग्छौँ र 40 वर्ष हामी बगानमा काम गर्छौँ र 40 वर्ष बगानमा काम गर्दा हाम्रो उमेर 58 वर्ष पुगेको हुन्छ र 58 वर्ष पुगिसकेपछि हामी रिटायर हुन्छौँ। र रिटायर हुँदाखेरि हामीले एकमुष्ट पाउने ठुलो धन भनेकै यो पिएफ अनि ग्रेजुटी हो, अनि अहिले पेन्सन पाउँछौँ हामी। यो तीनवटा हामीले पैसाहरू पाउँछौँ नि त। र यही पाउँछौँ भनेर नै यो कम्ती हाजिरमा भए पनि आज हामीले बगानमा हाम्रो उमेर, हाम्रो खुन पसिना डल्लै हामी खर्चिएर हामी 40 वर्ष बगानमा सेवा पुर्याउँछौँ। र पुर्याइसकेपछि 58 वर्ष पुगिसकेपछि कम्पनीले हामीलाई रिटायर राख्छ र रिटायर राखिसकेपछि हामीले फाल्टो जग्गामा गएर काम कुरो गर्नु सक्दैनौँ हामी कमानको मान्छेहरूले, किनभने हाम्रो उमेर त अब पुगिसकेको हुन्छ। र आजको एउटा समस्या चाहिँ कहाँ आयो भन्दाखेरि चाहिँ एकदमै असुविधा यत्रो वर्षदेखि चलेको दार्जिलिङ एउटा डिस्ट्रिक्ट कागझोडामा हाम्रो पिएफ अफिस छ र यो त सेन्ट्रल अफिस हो नि त हाम्रो दार्जिलिङमा भएको। र आज बिस्तारै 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 जति पनि सेन्ट्रल गभर्मेन्टको जति पनि अफिसहरू छ, जति पनि सेन्ट्रल गभर्मेन्टको यहाँनिरको भ्याकेन्सीहरू छ, यो जम्मै बिस्तारै बिस्तारै हराउँदै जाँदैछ। र यसमा आज हामीले यो प्रेस गरेर यो बताउनुको कारण चाहिँ के हो भने हामीले आजभन्दा 1.5 महिना अगाडि एउटा मेमोरेन्डम चढाएको थियौँ। त्यो चाहिँ के हो भनेदेखिलाई हाम्रो रिजनल पिएफ अफिस यहाँ दार्जिलिङको यहाँ कागझोडामा छ र यहाँनिर PF commissioner, additional labour PF commissioner हुन्थ्यो, दुईजना हुन्थ्यो पहिला,
एसिस्टेन्ट
एसिस्टेन्ट र रिजनल, तर अहिले दुईजना छैन।
रिजनल कमिसनर।
त्यहाँनिर स्टाफहरू मात्रै पनि कमसेकम 15 देखि 20 जनाहरू जस्तो थियो है पहिला, तर अहिले हामी देख्छौँ 4-5 जना। अनि आज हाम्रो पिएफ क्लेम गर्ने बेलामा यति साह्रो असुविधा भयो। हाम्रो कतिवटा समस्या छ नि त, कतिको बर्थ सर्टिफिकेट मिलेको छैन, डेट अफ बर्थ मिलेको छैन, कसैको नाम मिलेको छैन, यस्तो सानो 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 समस्याहरू थुप्रै हुन्छ कमानमा। किनभने हाम्रो डकुमेन्ट्समा भोट आइडी, आधार कार्डमा हाम्रो उमेर, हाम्रो नाम, अनि बगानमा कति हाम्रो अब पहिला गाउँमा बोलाउने नामहरू लेखिदिएको छ। त्यो हुँदाखेरि थुप्रै समस्याहरू छ। यो एउटा मात्रै बगानमा नभएर हाम्रो दार्जिलिङको डल्लै बगानहरूमा आज यो समस्या छ। र यस्तो समस्यालाई समाधान गर्नुको निम्ति चाहिँ पिएफ अफिसमा जाँदाखेरि आज पिएफ अफिसले केही पनि गरेको छैन। किन त्यहाँनिर यो गर्दाखेरि यो हुन्छ, यस्तो गर्दा पर्यो, यो गर्नुपर्छ भन्ने मान्छे जो चाहिँ अब एउटा डिसाइड गर्नुपर्ने हुन्छ नि त, त्यहाँ उसले अर्डर गर्नुपर्ने हुन्छ, जो चाहिँ पिएफ कमिसनर हुनुपर्ने। आज उहाँ लापत्ता भएको छ, 9 महिना भयो आजसम्म दार्जिलिङमा पिएफ कमिसनर बिना काम भइरहेको छ। र हिजो मात्रै हाम्रो एक कतिवटा बगानहरूको विषयलाई लिएर सिलीगुडी जानु पर्यो, सिलगढीबाट फेरि यतै पठाउँछ दार्जिलिङमै। अन्त हामी चाहिँ मादल जस्तो भयो भने घरि यता बस्नु घरि उता बस्नु। अन्त कमानको मान्छेले यत्रो वर्ष दुःख गरेर 58 वर्षसम्म दुःख गर्नु, अनि दुःख गरिसकेको पिएफको पैसा निकाल्नुलाई चाहिँ घरि सिलीगुडी धाउनु पर्ने, घरि दार्जिलिङमा आउनु पर्ने, अनि यो त कहिलेसम्म हुने हो? यस्तो अन्याय अत्याचार भयो नि त। र यसमा चाहिँ म सेन्ट्रल गभर्मेन्टको अफिस हो यो, र यहाँनिर चिया बगान क्षेत्र 65% चिया बगान पर्छ, 65-70% नै भनौँ सिमकुना बगान लगाएर। र यो कमानको श्रमिकहरूले भोट दिएर हामीले जिताएर पठाएको सांसद महोदय हुनुहुन्छ राजु विष्टज्यू, जो चाहिँ 2019 देखि कमानको भोट पाउनु भएको छ नि त। उहाँले कमानको श्रमिकहरूले हाम्रो निम्ति के गरिदिन्छ कि भनेर चाहिँ भोट दिएको र आज उहाँ चाहिँ खालि हामी देख्छौँ फाल्टो गफमै मात्रै भुले जस्तो लाग्छ हामीलाई। उहाँले गर्नुपर्ने काम केही पनि गरेको जस्तो लाग्दैन हाम्रो कमानवासीको निम्ति, किनभने हाम्रो निम्ति गर्नुपर्ने थुप्रै काम छ नि त बगानको निम्ति चाहिँ। मिनिमम वेजको कुरा थियो, त्यो मिनिमम वेज त अब तपाईँहरूलाई थाहा छ 2021 को चुनाव अगाडि लेबुङको खेल मैदानमा आएर होम मिनिस्टरज्यूले नै भनेको कि चिया बगानको अब श्रमिकहरूको हाजिरा 350 हुन्छ भनेको, तर आज 2025 लागिसक्यो, त्यो 350 भएको छैन। अनि होम मिनिस्टरले त त्यो प्रकारले ढाँट्यो भनेपछि म सांसदज्यू हुनुहुन्छ हाम्रो राजु विष्ट भाइ, र तपाईँले त्यो बेकार बेकारको कुराहरू गरेर त्यो फाल्टो कुराहरू गरेर हिँडिनु भन्दाखेरि चाहिँ यो पिएफ अफिसमा, रिजनल पिएफ अफिस जुन चाहिँ कागझोडामा छ, यो त शीघ्रै तपाईँको डिपार्टमेन्ट भनौँ, तपाईँको गभर्मेन्ट छ नि त अहिले सेन्ट्रलमा तपाईँको गभर्मेन्ट छ, तपाईँ एउटा बीजेपी गभर्मेन्ट छ भनौँ, बीजेपी सरकार छ अहिले होइन, बीजेपी पार्टीको एउटा सरकार छ, तपाईँ बीजेपीबाट भोट पाएर बन्नेको हाम्रो एमपी महोदय हुनुहुन्छ। र यो बित्था बित्थाको हावा हावाको गफ दिएर हिँड्नु भन्दाखेरि हाम्रो यो कमानको ठुलो समस्या हो यो अहिले। यो चाँडोभन्दा चाँडो यहाँनिर पिएफ कमिसनरको नियुक्ति गराउनुपर्छ तपाईँले। र यो विषयलाई लिएर हामीले हाम्रो जिटिए प्रमुख कार्यपाल अनि थापाज्यूसँग पनि कुराकानी गरेको छौँ। हामीले आज भन्दाखेरि 9 महिना भयो अब बसेको नभएको यहाँनिर अहिले पिएफ कमिसनर, र हामीले चिठी दिएको 1.5 महिना भयो अब, तर अब उहाँ आजसम्म पनि नियुक्ति भएको छैन, यहाँ आउनै भएको छैन नि त। आज डुवेल चार्ज छ अरे, सिलगढीकोले हेर्दैछ अरे भन्ने। अब हाम्रो कमानको मान्छेहरू दार्जिलिङको यो जुन चाहिँ पिएफ अफिस छ कागझोडामा, यहाँनिर आएर त काम गर्नु सकेको छैन। किन भनेदेखि ऊ रिटायर भइसक्यो, उसले पिएफ पाएको छैन, पेन्सन पाएको छैन, उसलाई असुविधा भयो, उसकोमा पैसा रुपियाँ छैन, उसलाई यहाँ आउनु साह्रो पर्दछ भने अब त्यही माथि अझै फेरि हामी सिलगढी जानुपर्ने, कुनै प्रकारको डिसिसनै लिनु नसक्ने भयो कागझोडाको अफिसले। हामी त केही गर्नु त सक्दैनौँ, यहाँ हामीले डिसिसन दिनु सक्दैनौँ। यो जे पनि गर्छ यो चाहिँ कमिसनर साहबले गर्नुहुन्छ, यो त उहाँ त अहिले सिलगढीमा बसेको छ भनेर चाहिँ हामीलाई भनिसकेपछि चाहिँ आज हामीले यो कुराहरू राख्दैछौँ प्रेसको मार्फत। र राजु विष्टज्यू हाम्रो सांसद महोदय हुनुहुन्छ र डिपार्टमेन्ट पनि सेन्ट्रल गभर्मेन्टको भएको कारणले गर्दा अब बिस्तारै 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 दार्जिलिङलाई खोक्रो बनाइसक्यो नि त। सबै जति पनि सेन्ट्रल गभर्मेन्टको यहाँनिर जे जे भएकोहरू छ सबै सबै लगिसक्यो, सार्दैछ। हामीले हेर्दैछौँ आर्मीको पर लेबुङबाट पनि कतिवटा हस्पिटलहरू के केहरू पनि के के भर्ती लाग्ने जग्गाहरू पनि हेर्नु सार्दैछ अरे भनेको सुन्छौँ। अन्त यो चाहिँ के गरेको त हामीलाई सरकारले? कि हामी चाहिँ यहाँनिर चाहिँ को हो, हामी कहाँको हो त? हामी पनि भारतवर्षकै नागरिक हौँ नि त। हाम्रो निम्ति एउटा पिएफ कमिसनर पनि अब नराखिदिनु भनिसकेपछि कति डरलाग्दो, कति दुःख लाग्दो कुरा हो। जहाँ चाहिँ दार्जिलिङ पहाडमा आज 60 देखि 65% चिया बगानमा मात्रै काम गर्ने हामी श्रमिकहरू मात्रै छौँ भने अरू रेस्ट यहाँनिर नभनेको पनि अघि हामीले सोधेको झन् 3-4 लाख त यहाँको होइन पिएफ, एवं 4 लाख मान्छेहरूको यहाँनिर अब होटेलमा काम गर्ने भयो, सबै डिपार्टमेन्टहरू कतिवटा छ, सबैले जम्मा गर्ने जग्गा पिएफ जम्मा हुने जग्गा कागझोडामा छ नि त हाम्रो।
एबभ 4 लाख।
तर आज यहाँनिर एउटा पिएफ कमिसनर नहुनु भनेको त दुःख लाग्दो कुरा हो नि त। अब यसको निम्ति चाहिँ हामी चाहिँ के गर्नुपर्ने त? हामीले चाहिँ यस्तो सानसानो कुराहरू पनि यो उनीहरूको लागि हो भने यो सानसानो कुरा हो, तर हाम्रो निम्ति चाहिँ ठुलो कुरा हो। किन भन्दाखेरि मेरो जवानी, मेरो जिन्दगी डल्लै मैले खर्चेको छु, मेरो खुन पसिना सबै सकेको छ मेरो श्रमिक आमा बाउ दिदी बहिनीहरूको, र उहाँहरूले चाहिँ आज पिएफ नपाउनु भनेपछि दुःख लाग्दो कुरा हो नि त। र यो सबै कुराहरू चाहिँ यस्तो हामीलाई शोषण भइरहेको छ आज।
आज हामीले हाम्रो जति पनि बङ्गालको सरकार छ, बङ्गाल सरकारबाट हुने जस्तै एलसी भयो, डिएलसी भयो, लेबर कमिसनर भयो, एसिस्टेन्ट लेबर कमिसनर, आज एडिसनल लेबर कमिसनर, अब त्यही माथि हाम्रो एलसी भयो कालिम्पोङमा छ, खरसाङमा छ, दार्जिलिङमा पनि छ। त्यो माथि पनि आज दार्जिलिङ पहाडमा जिटिए चल्दैछ र त्यो माथि आज डिस्ट्रिक्ट लेभल एउटा लेबर कमिसनर दिएको छ, जो चाहिँ डिएलसी भनेर पनि एउटा जिटिएमा नियुक्ति गरिदिएको छ। भनिसकेपछि आज बङ्गाल सरकारले चाहिँ केही पनि गरिदिएको छैन, केही दिँदैन भन्छ, तर उसले गर्नुपर्ने उसको अफिसमा त सबै कुरो राखिदिएको छ नि त। आज हामीलाई त्यो कुनै प्रकारको सिलीगुडी जाइरहनु पर्ने, कलकत्ता जाइरहनु परेको छैन हामीलाई। आज हामी प्राय सिलीगुडी जानु पर्थ्यो पहिला, तर आज जिटिए भएको कारणले गर्दामा, जिटिए डिएलसी राख्ने कारणले गर्दामा आज डल्लै हाम्रो यहाँनिर लेबोङ हिलकाट रोडमा हाम्रो एलसी अफिस छ, त्यहाँनिर डिएलसीको अफिस पनि भएकोले आज हाम्रो प्राय बगानको श्रमिकहरूको जति पनि ग्रेजुटीको कुरा भयो, यो फ्रेन्च बेनिफिटको कुरा भयो, यो फाल्टो कुराहरू जति पनि समस्याहरू हुन्छ त्यो हामीले त्यहाँनिर आज मिलाउने काम भइरहेको छ। मिटिङहरू त्यहाँ हुन्छ। नभए हामी त्यो मिटिङहरू गर्नु पनि पहिला सिलीगुडी जान्थ्यौँ र यो सिलीगुडी जानु पर्थ्यो। र यही कुराहरू हामीले हाम्रो प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूसँग राखिसकेपछि उहाँले जिटिएको व्यवस्था जब दार्जिलिङ पहाडमा चलाउन थालिसकेपछि तपाईँले देख्नु हुँदैछ त जिटिए डिएलसी भनेर राखिदिएको छ त आज। र त्यो कारणले गर्दामा हामी दिनेलाई चाहिँ गाली गर्छौँ, जसले चाहिँ यहाँबाट एक एकवटा गर्दै डिपार्टमेन्ट सबै लाँदैछ त्यसकै साथमा चाहिँ हामी छौँ। त्यसले गर्दामा म सम्पूर्ण हाम्रो कमानवासीहरूलाई म निवेदन गर्छु र हामी यो 2-3 दिनभित्रमा हामीले अस्ति पनि मैले यो प्रेसको मार्फत बताएको थिएँ, 2-3 दिनभित्रमा हामी एउटा सेन्ट्रल कमिटीको टोली हाम्रो प्रमुख कार्यपाल श्रीमान अनि थापाज्यू साथसाथै उहाँको प्रमुख सल्लाहकार साथै महासचिव हाम्रो अमर लामा सर, उहाँहरूसँग हामी सरसल्लाह गर्दैछौँ। त्यसको बादमा हामीले के गर्नुपर्ने, कस्तो खालको कदम चाल्नुपर्ने र कस्तो प्रकारले चाहिँ हाम्रो यहाँनिर कागझोडामा चाहिँ अब पिएफ कमिसनरलाई ल्याउनु पर्ने हो कि यो कागझोडाको अफिस त नभएदेखि त ताला लाउँदा पनि भयो नि त। अब केही काम हुँदैन भने सानो सानो कुराको लागि हामी सिलीगुडी जानुपर्ने, हामी जम्मै कुरो सिलगढीमा गएर गर्नुपर्ने हो भने यो त हाम्रो लागि एकदमै दुःख भयो नि त हाम्रो श्रमिकहरूको निम्ति। त्यो कारणले गर्दामा हामी सम्पूर्ण चिया बगानमा बस्ने हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरू पनि हामी जति पनि रिटायरमेन्ट भएर बस्नुभएको छ नि, आज जति पनि रिटायर हुँदैछ, आज कमसे कम 2010-11 देखि रिटायर भएको मान्छेहरूले पिएफको आजसम्म पनि समस्या सुल्झेको छैन। हामीले पिएफ कमिसनरलाई पहिला हुँदाखेरि हामीले भनेको थियौँ एउटा आधार क्याम्प पनि लगाइदिनुपर्छ भने, त्यो पनि म गरिदिन्छु भनेर त्यहाँबाट गएको गएको गएकै गएको गएकै आजसम्म फर्केर पनि आएको छैन। र यस्तो अवस्थामा हाम्रो श्रमिकहरूले दुःख गरेर आफूले आफ्नो जवानी जिन्दगी जम्मै दिएको पैसा पनि नपाउनु भने यहाँदेखि दुःख लाग्दो कुरा केही पनि होइन। यसले गर्दामा सम्पूर्ण जति पनि राजनीति गर्ने हाम्रो दार्जिलिङ पहाडमा राजनीति गर्ने नेतृत्वहरूलाई पनि भन्छौँ, साथसाथै हामी जति पनि ट्रेड युनियन गर्छौँ सबै साथीभाइहरू पनि एक हुनु पर्यो, अब झकझकाउनु पर्यो, यो सेन्ट्रल गभर्मेन्ट यो केन्द्र सरकारको कानमा पुर्याउनु पर्यो। यो पिएफ कमिसनरलाई झट्टैभन्दा झट्टै यहाँ दार्जिलिङको हाम्रो यो कागझोडामा अफिसमा नियुक्ति गराउनु पर्यो, नत्र भनेदेखि त यो अफिस त भएको नभएको एउटै भयो नि त। आज कति चाहिँ दुःख भइसक्यो, घरि सिलीगुडी घरि यहाँ, घरि सिलीगुडी यहाँ, घरि यहाँ, एउटै मान्छेको क्लेम गर्नुको लागि 11 पल्टसम्म भने होइन, अघि 11 पल्टसम्म धाइसक्यो भनेपछि उसको त त्यो भएको पैसा एक दुई पैसा हुने मान्छे पो धाउँछ, यसरी नहुने मान्छे गरिब मान्छे चाहिँ कसरी धाउँछ? र यो यसको निम्ति चाहिँ हामी अब हामीले सोचेको छौँ हामी सडकमा उत्रिनु पर्छ भने उत्रेको हुन्छौँ। हामीले जस्तो प्रकारको कदम चाल्नुपर्नेछ हामी सरसल्लाह गरेर 2-3 भित्रमा हामी यसको एउटा आन्दोलनको रूपरेखा तयारी पार्छौँ। अनि यो बगानको थुप्रै समस्याहरू छ, 180 दिनको कुराहरू छ यहाँनिर, 180 दिन पुगेन भने हाम्रो श्रमिकले एउटा टोक्री धरी नपाउने, यो थुप्रै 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 मालिक युनियनहरू मिलेर जुन जुन प्रकारको पहिला एग्रिमेन्टहरू गर्छ त्यो एग्रिमेन्टहरू रद्द गर्नुपर्ने हौ, यो थुप्रै कुराहरू छ। यो जम्मै कुराहरूलाई लिएर हामी सरसल्लाह गरेर 2-3 दिनभित्रमा हामीले एउटा प्रोग्राम तयारी गर्छौँ, एउटा आन्दोलन हामी रूपरेखा तयारी गरेर फ्याँकेको हुन्छौँ। र यसमा सम्पूर्ण कालिम्पोङ हाम्रो district committee, Kurseong branch committee भयो, मिरिक भयो, हामी दार्जिलिङ सबैले यसमा सहभागिता जनाएर हाम्रो निमुखाभन्दा निमुखा जो चाहिँ श्रमिकहरूले 58 वर्ष काम गरेर पनि आफ्नो सहुलियत पाउनुको निम्ति आज धाउ धाउ परिरहेको छ, यतिसम्म अन्याय र अत्याचार शोषण भइरहेको छ। यसको निम्ति सबैजना एक भएर चाहिँ सडकमा उत्रिने हामी यहाँबाट आह्वान पनि गर्छौँ र 3-4 दिनभित्र हामीले यो यसको एउटा रूपरेखा तयारी गरेर फ्याँकेको हुन्छौँ र यसमा सम्पूर्ण सबै सब डिभिजन, समष्टि, युनिट कमिटीहरूले सबैले सहभागिता जनाएर हाम्रो श्रमिकहरूको जुन चाहिँ पाउने जुन चाहिँ पिएफ छ यो विषयले लिएर चाहिँ एकदमै आन्दोलनमा सहभागिता जनाइदिने म Hill Terai Dooars Plantation Workers Union Central कमिटीको तर्फबाट आज तपाईँहरूलाई यो जानकारी गराउँछौँ र हामी 3-4 दिनभित्रमा हामी यसको तपाईँहरूलाई रूपरेखा तयारी गर्छौँ र कस्तो प्रकारको आन्दोलनमा हामी उत्रिनुपर्ने, कुन प्रकारले हामीले अगाडि यो उसलाई लिएर जानुपर्ने, यसको निम्ति हामी सेन्ट्रल कमिटी साथसाथै हामी मैले अघि भनिहालेँ हाम्रो प्रेसिडेन्ट प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यू, महासचिव अमर लामा सर, उहाँहरूसँग पनि हामी सरसल्लाह गरेर तपाईँहरूलाई 2-3 दिनभित्रमा हामीले यो कार्यक्रम फ्याँकेको हुन्छौँ। धन्यवाद।
सुन्नुहोस् न दाजु, पिएफ अफिसमा पिएफ कमिसनर नियुक्ति गर्नु, पिएफ अर्किएको पिएफ पेन्सनहरूको समाधान गर्नु, यो त राज्य सरकारको पनि दायित्व हो नि। राज्य सरकारले यसमा के पहल गरिरहेको छ?
राज्य सरकारको भन्दाखेरि पनि राज्य सरकारले अब हामीले गएर एलसीमा हामीले एसिस्टेन्ट लेबर कमिसनर साहब, हाम्रो डिएलसी जेएलसी लेबर कमिसनर साहबहरूसँग हामीले बात गरिसक्यौँ, उहाँहरूले त पत्राचार पनि गरिसक्यो, डिएम साहबहरूसँग यो कुरा भयो। तर यो छुट्टै विषय, यो सेन्ट्रल गभर्मेन्टको हो नि त इस्यु नै, किनभने पिएफ भनिसकेपछि र उहाँहरूले नै अब नियुक्ति नदिएको हो नि त त्यहाँनिर, उहाँहरूले नै अब उहाँको लापरवाही भयो नि त्यो सेन्ट्रल गभर्मेन्टकै। त्यो कारणले गर्दामा जो चाहिँ मैले अघि भने राज्य सरकारबाट हुनुपर्ने जुन जुन अफिसमा जो जो अफिसरहरू त्यो त एकदम एभाइलेबल छ नि त। तर आज जुन चाहिँ सेन्ट्रल, अब मैले भने टी गार्डन भनेको चाहिँ दुइटै सरकारको अधीनमा छ नि त, सेन्ट्रल गभर्मेन्ट अनि स्टेट गभर्मेन्ट। राज्य सरकारले पनि हेर्छ, केन्द्र सरकारले पनि हेर्छ। त्यहाँ ठुलो हामीले पाउनु पर्ने ठुलो रकम भनेको नै म नमरिन्जेल पनि मेरो पेन्सन, म मरिसकेपछि मेरो मिसेसले पाउने पेन्सन, मेरो नानीहरू मसिनो छ 25 वर्षमा पाउने पेन्सन भनेको त्यो त्यहाँ छ नि त। सबैभन्दा बेसी मेरो काटिएको पैसा पिएफ हो। तर त्यहीँ चाहिँ यस्तो खालके आज धाँधली भनौँ न यो होइन, यो एउटा लापरवाही भयो नि त।
लापरवाही।
अन्त यसको निम्ति चाहिँ को दोषी भन्दाखेरि त केन्द्र सरकार होइन र।
तपाईँले भन्नुभयो नि 1.5 महिना जस्तो भयो पत्रचार गरे, पत्रचार चाहिँ कसलाई गर्नुभयो तपाईँ?
सरासर
हामीले पेप कमिसनरलाई नियुक्ति गर्नुपर्छ भनेर कलकत्ता हेड अफिस अनि दिल्लीलाई पनि गरेको थियौँ है, र त्यसको आज प्रतिलिपिहरू हामीसँग छ।
अन्त यहाँको जुन चाहिँ सांसद हुनुहुन्छ राजु विष्ट, उहाँलाई चाहिँ के भेटघाट भएको छैन तपाईँहरू?
होइन, उहाँलाई यसो नि, उहाँको पनि युनियन छ, उहाँ पनि त कमाउन गएर भोटै माग्छ। मैले भने त जब भोट आउँछ, नेतालाई होस्, ट्रेड युनियन गर्नेलाई होस्, एमएलएलाई होस्, जसलाई पनि होस्, कमानको याद आइहाल्छ। भोट आउनु आँटेको छ है, अब याद आउँछ।
तपाईँले
तर मैले भन्नु खोजेको चाहिँ जति बेला सुके हो, जहिले पनि होस्, तर यस्तो प्रकारको अब हाम्रो श्रमिकहरूमाथि अत्याचार भएको छ। सरकारले चाह्यो भने त एकछिनको काम हो नि त यो, कि ठुलो विषय होइन नि त। अब हाम्रो त मैले भन्नु खोजेको चाहिँ के हो भने अब अहिले आधार लिङ्क भन्छ, आधार कार्डमा नाम मिलेन भने, डेट अफ अलिकति पनि मिलेन भने पनि असुविधा छ। त्यसको निम्ति यहाँनिर हामीले एफिडेभिट गर्दा हुन्छ। अहिले हाम्रो पञ्चायत प्रधानहरू छ होइन, सबै स्मुथली चलिरहेको छ नि त, उहाँहरूकोबाट कागज लिएर पनि हुन्छ। तर त्यो लिएर जाँदाखेरि पनि कागज झोलामा चाहिँ के भयो भन्दाखेरि जो डिसाइड गर्ने मान्छे, जसले त यस यो हुन्छ भन्ने मान्छे छैन नि त हाम्रो। तर त्यहाँनिर मुनिको स्टाफहरूले त बिचराहरूले केही गर्नु सकेको छैन। उहाँहरूलाई पनि हामीले त के भन्नु छ र? उहाँहरूले भन्दैछ कि हाम्रो चाहिँ यहाँनिर पेप कमिसनरै त अहिले छैन, हामी त हप्तामा एक दिन चाहिँ झोलामा डकुमेन्ट्स बोकेर सिलीगुडी लानु पर्दैछ भनिसकेपछि चाहिँ यो चाहिँ कस्तो अवस्था होला? जो चाहिँ दार्जिलिङ त एउटा डिस्ट्रिक्ट पो त हौ, यहाँनिर यत्रो कमानको श्रमिकहरूले काम गर्ने जग्गा हो नि त, पिएफ अफिस हो यो। मैले भने त 4 लाख है जस्तो बेसीले चाहिँ अब पिएफ त्यहाँ जम्मा हुन्छ भनिसकेपछि अब त्यहाँको चाहिँ झोलामा बोकेर चाहिँ सिलीगुडी लानुपर्ने डकुमेन्ट्स, त्यो चाहिँ कस्तो अवस्था होला?
4 लाखभन्दा बेसी।
अन्त यस्तो अवस्थाको हुनुभन्दा बरु बनै गरेर ताला लगाइदिनु नि त, त्योभन्दा त बरु अन्त केन्द्र सरकारले चाहिँ गर्नु खोजेको चाहिँ के हो त दार्जिलिङको मान्छेलाई?
अब अगाडिको रणनीति चाहिँ कस्तो हुन्छ तपाईँको? कि घेराउ गर्ने कि र्याली गर्ने?
अब त्यो मैले भने 2 दिनभित्रमा तपाईँहरूलाई फेरि हामी यसको रणकौशल के हुन्छ हामी आज नै सरसल्लाह गर्छौँ। हामीदेखि माथि हाम्रो पार्टी छ र हाम्रो पार्टी प्रेसिडेन्ट श्रीमान अनित थापाज्यू अनि महासचिव अमर लामा सरसँग हामी सरसल्लाह गरेर 2 दिनभित्रमा तपाईँहरूलाई फेरि हामीले यहीँ बसेर हुन्छ कि यस्तै प्रकारले तपाईँहरूलाई प्रेसको मार्फत तपाईँहरूलाई राखेर तपाईँहरूलाई विस्तृत रूपमा जानकारी भइहाल्छ, किनभने तपाईँहरू नै हुनुहुन्छ होइन। अब तपाईँहरू नै अब यो खबरलाई देश विदेशमा पुर्याउने, गाउँघरमा पुर्याउने, सबै जग्गा फैलाउने तपाईँहरू त हुनुहुन्छ। तपाईँहरूलाई एकदमै विस्तृत रूपमा हामी जानकारी दिएकै हुन्छौँ।